नमस्ते everyone, welcome to my channel again. धेरै दिनपछि मेरो भ्लग्स लिएर आएको छु।
इन्सपिरेसन लेक अनि डिज्नील्यान्ड चाहिँ नजाने भनेर चाहिँ इन्सपिरेसन लेक चारजना।
होला नि। अब बाहिर निस्किनु पर्छ।
ल जाउँ है।
यो जुत्ता पनि सजिलो हुँदो रहेछ हौ।
इन्सपिरेसन लेक जाने बाटोमा चाहिँ बसबाट गइन्छ है। हामी चाहिँ यहाँ लाइनमा बस्नुको लागि आएको छौँ। यसरी सबैजना आउँदैछौँ।
गर्मी छ नि त। गर्मीमा त कहाँ हिँडेर सक्दैन।
कार्टुन क्यारेक्टरमा केटीहरू छ। यहीँ बस्ने, यहीँ बस्ने कि उता?
के पनि हुँदैन, यता यता भित्र।
लु जानु, भित्र वेट गरौँ।
भित्र जानु। हुन्छ, बस्नु न।
बस्न जाऊ त, बस।
यता बस, यता त्यो चेपेको छ।
लु बस। हामी चाहिँ वेट गरेको, बस आएपछि जाने।
यति धेरै गर्मी थियो है। सबैजना चाहिँ हामी बसिरहेको छौँ बसको वेट गरेर। हजुरहरू मेरो भ्लग्स हेरेर इन्जोय गर्नुहोला, हेर्दै गर्नुहोला।
बसबाट अब इन्सपिरेसन लेक जाँदैछौँ है। बस रुकेर रुकेर भर्खर आइपुग्यो।
के अरे?
सनी बेबाट चाहिँ इन्सपिरेसन लेक। गाडी स्टार्ट भयो, हामी जाँदैछौँ इन्सपिरेसन लेक। हामी आइपुग्यौँ। आइपुग्यो है। ल जाउँ त, आइपुग्यो हाम्रो डेस्टिनेसन इन्सपिरेसन लेक। ल इन्सपिरेसन लेक।
बेल बजाएन भने चाहिँ
लगेको लगेको।
झर्ने छैन।
इन्सपिरेसन लेक आइपुग्यौँ, आइपुग्यौँ हामी इन्सपिरेसन लेक। र यस्तो छ यहाँभित्र, ऊ यताबाट छिरौँ होला, this way. यसरी चाहिँ जाने।
के हो 19 भनेको, 18 भनेको टाइम?
कस्तो मजाको देखियो है। सबैजना केटीहरू आफ्नो आफ्नो झोला बोकेर।
बोजूहरू बोजूहरू।
अब त आइमेहरू बोजूहरू भइसक्यो। चरा कराइरहेको छ, एकदम क्वाइट प्लेस छ।
चरा चाहिँ यहाँ चाहिँ बिस्तारै कराउने रहेछ।
र यहाँ चाहिँ खेल्ने ठाउँ छ है।
नानीहरूलाई राम्रो
हामी चाहिँ यसरी हिँड्दैछौँ।
नानीहरू खेल्ने पनि त्यति राम्रो।
उज्यालो कलरको भेस्ट लगाएर।
यस्तो सफा हेर न।
कस्तो दामी सिन के, वाउ।
म त यो त माथिको हाम्रो पहिलो गएको ऊ जस्तो देखेन घरदेखि पहिला त देखिन्थ्यो, अचेल त देखिनु पनि छोडेको।
हामी चाहिँ इन्सपिरेसन लेक हिँड्दैछौँ।
झार काटेर गर्ने हो। यो चिसो भयो कस्तो
इन्सपिरेसन लेकमा ल चाउमिनहरू बनाएर है, फिस बलहरू सबै खाँदैछौँ दिदी।
प्याज काटेर ल्याएको भन्थिस् खोइ।
छ साँच्ची, माथिबाट पुर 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 लगाएर यहाँ छ है, खानु लागेको। वाउ।
बेलुका चाहिँ खाएर शुद्ध हुन्छ, बाहिर हिँड्दा त।
ल नुनहरू ठिकै छ नि होइन? सादा।
यतिको ठिकै छ, कडा भन्दा त बरु नलागेको ठिक लाग्छ।
अँ, यस्तै यत्तिकै।
म त बरु कडा खानु सक्दिनँ, नलागेको बरु खानु सकिन्छ।
चराहरू कहाँ गयो?
ऊ त पछाडि, तेरो पछाडि ऊ। अनि कहाँ लगेर उतै फ्याँकी किनेर।
चलाउने हो अनि ल्याउने हो।
किनेर साध्यै हुँदैन नि हौ।
खाएर निन्द्रा आएन। त्यो म त राति निन्द्रा नलागेर।
म त हिजो गलेर सुतेको, छिटै अँ, त्यहाँदेखि डाइरेक्ट अनि यता डिज्नीको यो यता आउने
यो राम्रो छ हौ। म सुतिनँ 12 बजी।
केटीहरू यी सुती सुतै है, अस्त व्यस्त।
काममा आउने थियो क्या? गाडी हुन्थ्यो अनि त्यो आयो अनि यहाँ 11 बजी आइपुग्यो।
आनन्द भइरहेछ है।
उयोलाई होइन सुतेको खिच्दैन।
अन्त यहाँ यी दर्शकवृन्दहरूलाई केही भनिदेऊ है सुतेर।
यो त निदायो के हो साँच्चै नै। त्यो छ
हामी चाहिँ अब एक राउन्ड लाउने, खाया पिया होइन।
के हो ओस लगाएको जस्तै गाला त
पचाया सुत्ता सुताया पचाया हिँड गया सल्बे।
अब चाहिँ हामी चाहिँ ड्राई पिकनिक खाएर है भनौँ न जाँदैछौँ। अब चाहिँ हामी खाए पी गरेर अब एक राउन्ड लाउने अरे।
त्यही भित्र सरलाई निकालेको
कस्तो क्वाइट प्लेस, कस्तो राम्रो छ यहाँ चाहिँ।
पिसिआएको
आमा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ,
आमाले हेर न
दुईजना यहाँ।
केही छ जस्तो लागेर भेटाउँछु भनेर गर्नु खोजेको नभेटाएको।
निकै टाढै छ नि।
हामी चाहिँ जाँदैछु।
हर्क भन्दा त सानो छ क्या यो
खै सानो पऱ्यो के भयो, ठुलो पो त
कस्तो राउन्ड छ नि यो पार्क त होइन, ठुलो छ नि।
तर यो बस्ने ठाउँहरू राम्रो राम्रो बनाएको क्या।
हर्क साम्पाङको त यही सानो सानो पिचिक्क कति पनि छैन।
पुचुक्कै,
एक दिन हर्क साम्पाङको पनि यस्तै नै हुनेछ भन्ने आशा लिएको छौँ है।
किनभने बढ्दैछ अरे
त्यो भएर घुम्दैछौँ भन्न।
त्यही भएर हामी यहाँनिर सपोर्टमै छौँ होइन।
बिस्तारो बिस्तारो। हामीले चाहिँ अब भन्नेवालामा छौँ अरे। त्यो माथि माथि बनायो भने त हुन्छ नि।
त्यसैलाई बढाउँदै लगेर त्यो डाँडाहरूलाई पनि होइन अलिकति निर्माण गर्यो भने त हुन्छ
फुटपाथहरू छ नि, फुटपाथहरू माथिसम्म हिँड्ने छ, त्यही यस्तो यस्तो गर्दै गर्दै लग्यो भने त हुन्छ।
अब गर्छ। पहिला उयो त्यो के अरे हर्क साम्पाङको त्यो उस धरानमा मात्रै त, अहिले त सबै ठाउँ ठाउँमा छ त।
बिस्तारी भन्ने आशा छ।
अहिले त क्या भएको छ है।
काठमाडौँमा नि अस्ति पुरा सरसफाइ गरेन त, पशुपतिमा बौद्ध बौद्धमा
जे होस् हर्क साम्पाङको असर चाहिँ परेकै हो है।
आशामा हाम्रो देश बनिन्छ भनेर।
आशामा छौँ।
तर
सेन्ट्रलबाट चाहिँ बोटमा हुँदै अब चाहिँ चिम्सा चाहिँ घरतर्फ जाँदैछौँ। बोटमा जाने भनेको लु हिँड्न त तिमी। हामी चाहिँ बोटमा हुँदै है शीतल हावा भइरहेछ है एकदम। यस्तो छ है, वा कस्तो दामी के फ्रेस फिल भइरहेछ। अनि यसरी चाहिँ हामी जाँदैछौँ।
त्यो बाटो हिँड्ने।
तिमीहरूले देखायो
मैले नि पल्सरमा अघि फेरि वरिपरि डुलाएको पहिला हिँडाउँदै हिँडाउँदै पहिले फेरि दिने पुरा डुलाएको त इमिग्रेसन जाँदा क्या आइडी बनाउनु जाँदाखेरि त्यहाँदेखि यसरी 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 हिँडाएर फेरिमा चढाएर
चिसो छ है यो आज चाहिँ वेदरले एकदम साथ दिएको छ।
एकदम
सो नाइस।
भाइ
यहाँ चाहिँ अर्को फेरि आइरहेछ।
नखानु नखानु मान्छे यस्तै छ है।
धरानमा पनि यही छ सेम। हामी चाहिँ यहाँनिर यी कस्तो दामी सिन आएको पछाडि।
अहिले एकछिन बसौँ अनि खिचौँ।
ल लु रेस्ट गर्ने
खै त्यहाँ कमिला छ हेरेर बस्नु मुनि त्यत्रो टेकेकोमा सबै
ल है, सबैजना फोटो खिच्दै रहेछ है।
घाम लागेको छ यहाँ
घाम लाग्यो भने त को चल्छ आज घन्टा
है घन्टाघर सेम छ है।
यही हेरेर त बनाएको त
के गर्नु?
यो चाहिँ प्यारी पारी, अघि हामी त्यहाँबाट आएको होइन त, त्यो होइन त,
कहाँबाट
त्यो राउन्ड के त त्यहाँबाट बोटबाट यसरी आएको होइन।
को यहाँनिर क्या उयो एलिमेन्ट
के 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 होला नि यो डुल्नेहरू, मजाको रहेछ हौ यो पनि, भित्र बस्नेहरू है। बोटहरू पनि मजा मजाको क्या, टक्क डुल्ने खाले रहेछ क्या यो चाहिँ। कति 200 कतिमा त्यसरी डुलाउँछ के। यहीँभित्र कफीहरू दिन्छ, खानेकुराहरू त्यही पैसाभित्रमा। अनि एक कति 20 मिनट्स 30 मिनट यसो राउन्ड लगाएर ल्याउँछ, त्यसको लागि यो चाहिँ।
रिङटा चल्छ होला हौ यस्तो हल्लिँदा त है।
यो त यहाँ तल त जाँदैन है।
मान्छे छैन।
ए, छैन।
मेन इम्पोर्टेन्ट भनेको कहाँ स्टार्ट फेरि?
अन्त इस्टा फेरि गयो मान्छेहरू आयो भने है। प्राय यहाँ चाहिँ आउनै पर्ने हो क्या अरे के।
उहाँलाई भेट्यो अरे। लु एकछिन बस्दै गर्नु।
कस्तो दामी।
यसरी आउँछु त्यहाँ यसो।
आनन्दले बोटहरू आइरहेछ।
आउँदै गरेको।
अँ, खिचेको।
एक प्रकार चाहिँ सानोमा राम्रो नि।
अँ, आनन्द हावा सरर आउने।
यसमा राति पानी परेर शीतल
सो आज चाहिँ हाम्रो यहीँसम्मको चाहिँ जर्नी भयो। हजुरहरूले हेरेर माया गरिदिनु होला। अपकमिङ डेजहरूमा पनि म नयाँ नयाँ भिडियो लिएर आउनेछु र मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। See you next time. Bye bye everyone.